पछाडि आउनेलाई अगाडि पारिदियो, अब उठ्नु सक्नु पर्यो नि त।
ले माथि हामी त लेख्छ उनीको फेदबाट।
यो भद्रगोल अवस्था देखियो कि सर, समस्या चाहिँ नि यो तपाईँहरूले व्यवस्थापन के के कुरामा कमजोर भयो सर?
यस्तो छ सर, व्यवस्थापन भन्दा पनि कस्तो भने
हिजै आएको नि म त नातिहरू माथिसम्म पुर्याउन आयो, बोक्दै झारेको भयो।
अनि बिहानै पेस्नु अरे, अहिले ऊ मान्छे त टन्न हामीले त पस्नै दिएन। हिजो देखेको मान्छे त्यसै बस्यो।
जस्तै हिजो अस्ति आउनुभएको व्यक्तिहरू पछाडि हुनुहुन्छ, उहाँहरू लाइनमा उभिन पनि सक्नुहुन्न, उमेरको हिसाबले पनि शारीरिक हिसाबले होइन, उहाँहरू चाहिँ पछाडि पर्नुभयो। अनि सक्नेहरू आज आएर लाइनमा अगाडि बसिदिए कि त्यो हुँदाखेरि टोकन सिस्टम नभएपछि त्यहाँ त अन्याय भयो नि सर।
टोकन त हामीले सिस्टमबाटै तान्ने हो सर, टोकन स्पेसै सानो भएर हो सर हामीलाई चाहिँ।
स्पेस हिजो आउनुभएको?
हिजो 3 खेप ठाउँमा आयो, बन्द सबै। अब अहिले सबै बरु आएर आउने भेटे, हिजो आउनेलाई थाहा छ। उभिएको पनि निकालिदिएँ अनि यता आएर बसेको।
कसले निकालिदियो?
पुलिसले।
आज पनि पालो आएन भने तपाईँहरू यत्तिकै बस्नु पर्यो?
अब बस्नु त पर्यो त हजुर, के गर्नु अब, जेला भन्ने आशाले बस्नु पर्यो। लाइन बस्दा पनि घचेटेर घुसिरिँदा जाँदा पनि घचेटी पठाउँछ।
जस्तै वाणिज्य ब्याङ्कले हिजो सार्वजनिक बिदाको दिन पनि काम गर्यो भन्ने कुरो आयो है, तपाईँहरूले त्यो गर्न सक्नुहुन्थेन सर?
होइन, गर्न सकिन्छ कि यस्तो छ कि के छ भने हामीले चाहिँ
अस्ति दिन पोहोर वैद्य गाउँमा बसियो, हिजो यहाँ बन्दा ऊ पोहोर गएर बसियो।
अनि यहाँ होटलमा बस्नु पर्यो?
भात खाएको।
अनि 3 महिनाको भत्ता त होटलमा बसेर खाँदै जाने भयो त अनि?
नपुग्ने छाँट पो छ अझ त।
हो?
हो।
अनि
खातामा हालिदिँदैन, हालिदिएपछि लास्ट आवरमा चाहिँ सबैतिर भेला हुन्छ, चाडबाड हो होइन।
अनि मेसिनले फल्ना मान्छे अगाडि आएको फल्ना पछि आएको भन्ने त्यो कसरी हुन्छ
त? भन्दैन चाहिँ यसलाई व्यवस्थित चाहिँ गर्छौँ सर हामीले। अब त्यो
हजुर मेयर साहब नमस्कार। दर्शक महानुभाव, तपाईँले भर्खरै यो हाइलाइटमा देख्नुभएको दृश्य अन्त कहीँ नभएर भोजपुरको षडानन्द नगरपालिकाको केन्द्र दिङला बजार स्थित एनआइसी एसिया बैङ्कमा वृद्धा भत्ता थाप्ने आमा बुवाहरूको यो भद्रगोल अवस्था र अस्तव्यस्त अवस्था को यो दृश्य हो। र हामीले असोज 18 गतेको दिन यो भिडियो खिचिरहँदा सम्बन्धित त्यहाँका बैङ्कको ब्रान्च म्यानेजर लगायतलाई केही प्रश्नहरू पनि गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
पछाडि पारिदियो, पछाडि आउनेलाई अगाडि पारिदियो, अब उठ्नु सक्नु पर्यो नि त।
के यो भत्ताहरूले हो?
अब उठ्नु सक्ने पो उठ्छ नि त, उठ्नु नसक्ने त के गर्नु?
कहाँदेखि आउनुभएको तपाईँ?
थापा चौकदेखि।
कहिले आउनुभएको?
आजै।
आजै आउनुभएको? ए
साथी उहाँ पुगेन, हेर्नु न ऊ मजिटमा।
तपाईँहरू पनि भत्तै थाप्न आउनुभएको? कहाँदेखि आउनुभएको तपाईँहरू? हजुर,
म त अहिले चौरसी।
कहाँबाट आउनु भएको?
कहाँबाट आउनुभयो?
माथि हामी त लेख्छ उनीको फेदबाट।
यता सुर्के 3 साँचेतिरबाट हो?
होइन,
अनि कहिले आउनुभएको तपाईँ?
हिजै आएको नि म त, नातिहरू माथिसम्म पुर्याउन आयो, बोक्दै झारेको भयो।
बोकेर ल्याउनु भएको तपाईँलाई? बोकेर?
बोकेर त भएर मेरै ठुलो नाति हो।
ए अनि हिजै आउनुभएको?
हिजै आएको।
हिजो अनि काम मिलेन?
बन्द रहेछ नि त हिजो।
हिजो बन्द रहेछ?
हिजो बन्द
बैंक बन्द हिजो।
हुन यता कताको चाहिँ खुलै छ भन्थ्यो, कता हो यो चाहिँ बन्द।
खुलै थियो,
त्यताको चाहिँ खुला भन्थ्यो, हाम्रो त्यसमा छैन।
पहिले पेसे भए दिइहाल्यो, अब यहाँ त भोलि पछि दिनतिर आउँदैन।
तपाईँहरू चाहिँ कहिलेदेखि आउनुभएको बुवा? कहिले आउनुभएको तपाईँहरू?
हिजै आएको।
तपाईँहरू नि हिजै आउनुभएको?
हिजै आएको, यो बिहान आउँदा पनि बन्द थियो, बेलुका पनि बन्द थियो।
कहाँबाट आउनुभएको तपाईँहरू?
यो पर टुङ्गे भइ किमालुङबाट आएको।
किमालुङ? यतै बस्नुभयो होला?
यहाँ टुङ्गेछमा आफ्नो मान्छेमा।
ए तपाईँ चाहिँ कहाँ बस्नुभयो?
म त ऊ माथि, के भन्नु अब घिसिङको घरमा।
ए मम्मी चाहिँ कहिले आउनुभएको?
हजुर, हामी हिजै आएको नानी, अन्त आज त हाम्रो देवर हो नि त।
तपाईँ चाहिँ?
अनि बिहानै पेस्नु अरे, अहिले ऊ मान्छे त टन्न हामीले त पस्नै दिएन। हिजो देखेको मान्छे त्यसै बस्यो।
ए तपाईँ आउनु चाहिँ हिजै आउनुभएको?
हिजै आएको उता बसेको।
कहाँ हो तपाईँको चाहिँ घर?
हाम्रो त्यो पर साङ्ग्राङ हो।
साङ्ग्राङ?
साङ्ग्राङ उता बुढो मान्छेलाई त बोकेर ऊ गाडीमा ल्याएको, अब के गरी लानु भन्दैछ, हिँड्नु सक्दैन। अनि म त आइतबारतिर मात्रै आउँ कि जस्तो लाग्दैछ। अब कहिले खुल्ला हुनु त, भोलि शनिबार भइगयो।
आज गएर
त्यसो भन्दैछु म त, अब हिँड्नु सक्दैन बुढो मान्छे। छोरी आउँछु भन्छ, छोरी नै आएको।
बुवा चाहिँ कहाँबाट आउनुभएको? तपाईँ चाहिँ घर कता?
नेपालै पर्छ।
कता?
कुन ठाउँ?
यता परतिर पर्छ।
कति नम्बर वार्ड?
खै त्यो पनि थाहा छैन।
थाहा छैन? कुन गाविस पहिलाको?
पहिलाको त खारचम छ।
खारतम छ। आज आउनुभएको कि हिजो आउनुभएको?
म आज आएको।
आजै आउनुभएको तपाईँ चाहिँ? ए, हिँडेर आउनु सक्नुहुन्छ कि गाडीमा?
हिँडेर नि त
हिँडेर आउनु उहाँदेखि?
हिजो हिँडेको।
ए, उहाँ घरबाट हिजै हिँड्नुभएको?
हिजो हिँडेको।
अनि कहाँ आएर बस्नुभयो आज राति चाहिँ?
यहाँ पर उसमा नगरपालिकामा।
ए, त्यहाँ हिजो आएर त्यहाँ बस्नुभयो?
हजुर।
अनि आज यता आउनुभएको?
हजुर।
अनि त्यहाँ पालो पर्खिनु गाह्रो हुने रहेछ त अनि।
खै साह्रो परेको नि त अनि खै।
तपाईँको मान्छे कोही हुनुहुन्न?
छैन, ऊ बुढाबुढी छौँ।
होइन, खै भए पनि के गर्नु, नभए पनि के गर्नु, पस्न दिँदैन।
पल्लो बुढी हो।
तपाईँ चाहिँ कहाँदेखि आउनुभएको?
नेपाल
नेपाली डाँडाबाट। आज कि हिजो आउनुभएको?
हिजै आएको।
हिजै आउनुभएको?
हिजो 3 खेप यो ठाउँमा आएँ, बन्द सबै। अब अहिले सबै बरु आज आउने भेटे, हिजो आउनेलाई थाहा छैन।
अनि तपाईँहरूलाई वडाको वडाध्यक्षहरूले हिजो बन्द छ बैंक नजानु भनेर सुन भनेन?
थाहा छैन, थाहा छैन।
ए, तपाईँको नाम चाहिँ के हो भन्नु त?
मेरो पहलमान।
परमान?
पहलमान।
पहलमान। ए, हिजै आउनुभएको?
दमाई। हिजो आएको।
कहाँ बस्नुभयो?
यहाँ तल पछाडि।
ए, होटलमा बस्नुभयो?
होटलै भन्नु पर्यो।
ए, अनि कति महिनाको निस्किन्छ यति बेला भत्ता?
लालबाबुमा। 3 महिनाको।
3 महिना भत्ता, 3 महिनाको भत्ता निक्लिनुको लागि उहाँदेखि हिँडेर आउनुभयो, होटलको भात खाएर बस्नुभयो?
अब आज पनि यतै बस्ने जस्तो छ।
आज पनि मिल्ला जस्तो छैन।
अब यस्तो बानी त कता मिल्छ भने, कता मिल्छ भने अब यस्तो बानी त सहायता
तपाईँहरू त लाइन बस्नु सक्नुहुन्न, उभिनु सक्नुहुन्न।
उभिएको पनि निकालिदिएँ अनि यता आएर बसेको।
कसले निकालिदियो?
पुलिसले।
ए, गार्डले निकालिदिएको तपाईँहरूलाई चाहिँ? के भएर?
होइन, लाइन लाग्यो भने चाहिँ अलिकति अगाडि गइयो नि, अलिकति
ए ए ओके। त्यसो आज पनि पालो आउला जस्तो छैन होइन?
त्यही त भाइ हो, छोरा हो, हामी लाइन बस्नु नसक्ने हुनाले त यहाँ बसेको।
कहाँबाट आउनुभएको तपाईँ चाहिँ?
म किमालुङबाट।
किमालुङै हो तपाईँ पनि?
किमालुङ हो।
नाम, तपाईँको नाम के हो?
बुद्ध तामाङ।
बुद्ध तामाङ।
यहाँ छ।
ए, अनि तपाईँको लाइन बस्दिने कोही रहेन रहेछ, अनि आज पनि पालो आएन भने तपाईँहरू यत्तिकै बस्नु पर्यो?
अब बस्नु त पर्यो त हजुर, के गर्नु अब, जेला भन्ने आशाले बस्नु पर्यो, के गर्नु। अगाडि बस्ने छोराहरू पनि घरमै छ, लाइन बस्दा पनि घचेटेर घुसिरिरहँदा जाँदा पनि घचेटी पठाउँछ, अनि के गर्नु त? बुढाबुढीले हेर्छ कि भन्ने आशा मात्रै छ। खै आशा आशा त्यतिकै होला नै हजुर।
कति महिनाको थाप्नुपर्ने तपाईँको भत्ता?
3 महिना।
3 महिनाको। 3 महिना कति आउँछ?
12,000।
12,000 आउँछ?
12,000।
अनि दिङलाको होटलमा खाँदा बस्दा कति मच्ला?
अन्त यहाँ आफन्तमा बसेर मात्रै अघि राति पनि।
तपाईँ चाहिँ आफन्तमा बस्नु भएको छ?
आफन्तमा बसेर हामी हिजै आएको आउँछ, हिजो बन्द रहेछ, आज पनि आएको बेलामा पेसौँ भन्दा मान्छेले घेरिहाल्यो, घेरेपछि सेक्रेटरीले भन्नै पाएन। टोकन दिन्छ कि भनेको टोकन दिन्थ्यो, कोही कोही बेला मान्छेले घेरेर राम्रै जबरजस्ती ठेला ठेल गर्न थालेको, अनि हामी ठेला ठेलमा नसक्ने बुढाबुढी अब आँखा देख्दैन एक त हुर्याउँदा पर पुगिहाल्छ।
घुँडा दुख्छ बर बुढा।
अनि के गर्नु हजुर, जस्तै भए पनि छोराछोरीलाई थियो नै नाममा त, तर आज सकिन्छ ल हामी जान्छु है भनेर काम गर तिमीहरू भनेको थियो।
सर, तपाईँहरू यहीँ सेक्युरिटीको लागि हो? यही भिड व्यवस्थापन?
यहाँ बाँध्दैछ भनेर आएको।
ए, उहाँबाटै खटिनु भएको?
हजुर।
ए ए, यहाँ तपाईँहरूलाई चाहिँ यही भिड व्यवस्थापनको लागि मात्रै भने हो सर?
भिड व्यवस्थापन होइन, हाम्रो बजार ड्युटी, बजार गस्ती।
ए ए, बजारको लागि चाहिँ आउनुभएको खास चाहिँ? ए, चाडबाडले गर्दाखेरि पठाएको है। हुन्छ। कहाँदेखि आउनुभएको?
अस्तिको दिन आएको।
अस्तिको दिन आउनुभएको?
अस्तिको दिन पोहोर वैद्य गाउँमा बसियो, हिजो यहाँ बन्दा ऊ पोहोर गएर बसियो।
कुन वार्ड हो तपाईँको?
दाङमा।
नेपाली डाँडा, 1 नम्बर वार्ड?
कुदाकाउले।
2 नम्बर। अनि यहाँ होटलमा बस्नु पर्यो?
भात खाएको।
अनि 3 महिनाको भत्ता त होटलमा बसेर खाँदै जाने भयो त अनि।
नपुग्ने छाँट पो छ अझ त।
हो?
हो।
अनि यहाँ तपाईँले कागज पेसिसक्नुभयो कि छैन?
पेसेको छैन ल्याउ अहिले पाल।
छैन,
अनि आयो उता जानु भन्छ, अघि बिहान पनि आयो, अहिले लाइन भन्छ, अब लाइन कति आयो आयो।
लाइन बस्नु भएन रहेछ त तपाईँ।
होइन बसेको अघि फेरि उता अहिले लाइन सक्यो भने कति बेला सक्छ अनि बसिरहन्छु।
अनि ए हामी को हुनुहुन्छ होला यहाँको ब्याङ्कको नि विशेष मुख्य व्यक्ति त माथि हुनुहुन्छ होला होइन? ए ओके, माथि जानको लागि त कहाँबाट होला? त्यहीँबाटै हो सर? ठिकै छ। अब यो भिडलाई कहाँदेखि आउनुभएको तपाईँहरू चाहिँ?
हिजोदेखि आएका नि।
हिजै आउनुभएको? कहाँ हो घर हजुरको?
नेपाल डाँडा।
नेपाल डाँडाबाट है। अनि वडा अध्यक्षले भनेन हिजो बिदा छ नजानु भनेर भन्नु भएन?
अनि थाहा भएन नि त, आइगयौँ हामी। अब बस्नु त बस्नु, कहाँ बस्नु हो, के खानु हो, बिच परिने भयो।
हेलो हेलो सर, यस्तो छ नि, पुरै अस्तव्यस्त छ, हामी भित्र छिर्नको लागि पनि असम्भव। हामी माथि सरलाई भेट्नु थियो थोरै, माथि सरलाई भेट्नु थियो थोरै। हजुर आउँदा हुन्छ भन्नुभयो, के भन्नु?
कस्तो फाल्टो चाहिँ भनेको?
ए भइहाल्छ, यो अँटा ओ सरी त्यति पल। ओके, हामीलाई अब आइडी कार्ड नै भन्ने कुरो आयो।
भत्ता भन्दा फाल्टो भनेको के हो सर?
हामी चाहिँ माथि जानुको लागि हो कि, थोरै छोडिदिनुहोस् ल।
बाटो आउनु पर्ने के रहेछ नि यस्तो?
माथि नै हो सर। हस्, यहाँ पनि यो पुरै भिड छ। सर नमस्कार, हजुर निस्किनु भएको सर?
हजुर निक्लेको,
थोरै कुरा गर्नु थियो त्यही भएर।
आउनु न।
हजुर ब्रान्च म्यानेजर होइन सर?
हजुर हो त, केशव नेउपाने।
हजुरको शुभ नाम एकपल्ट फेरि भनिदिनुहोस् अलिकति।
केशव नेउपाने।
ए खास चाहिँ अब यो त्यत्रो ठुलो विषय त होइन, अलिकति यो ब्याङ्कमा जो सामाजिक सुरक्षा भत्ता को निम्ति आउनुभएको आमा बुवाहरू धेरै वर्ष उमेरको होइन, एकदम यो भद्रगोल अवस्था देखियो कि सर।
हजुर हजुर हजुर
समस्या चाहिँ नि यो तपाईँहरूले व्यवस्थापन के के कुरामा कमजोर भयो सर?
हजुर हजुर। यस्तो छ सर, व्यवस्थापन भन्दा पनि कस्तो भने अब एक हिसाबले हामीलाई स्पेस कम छ। जस्तो अहिले हेर्नु, अब तपाईँको चाहिँ पार्किङ गर्ने ठाउँहरू पनि गाह्रो छ, गाडीहरू पनि त्यहीँबाट हिँड्छ, अनि चाहिँ त्यो भएर भिड व्यवस्थापन गर्नलाई गाह्रो छ होइन। अनि अर्को कुरा के हुन्छ भने समयमा नै यो नगरपालिकाबाट भुक्तानी खातामा हालिदिँदैन, हालिदिएपछि लास्ट आवरमा चाहिँ सबैतिर भेला हुन्छ, चाडबाड हो होइन, मान्छे आइ नै हाल्छन्। कतिपय त भत्ता लगेर अब चाडबाड मनाउने हुन्छ नि त, त्यो हिसाबले चाहिँ गर्न नसके हो सर। यो चाहिँ स्पेसै सानो भएर हो सर हामीलाई चाहिँ।
स्पेस त त्यो मैले बुझेँ कि सर, एक दुईवटा हामीले गर्न चाहँदाखेरि सक्ने कुरा नि, जस्तै वाणिज्य ब्याङ्कले हिजो सार्वजनिक बिदाको दिन पनि काम गर्यो भन्ने कुरो आयो है सेवाग्राहीहरूबाट, तपाईँहरूले त्यो गर्न सक्नुहुन्थेन सर?
हजुर हजुर सर, भत्ता त भत्ता त होइन, गर्न सकिन्छ कि यस्तो छ कि के छ भने हामीले चाहिँ जस्तो सार्वजनिक बिदाको दिन त हामीले गर्न सक्नु चाहिँ सक्छौँ, तर चाहिँ गरिएन यसपटक। जस्तो भोलिको लागि चाहिँ हामीले चाहिँ प्लान गरिरहेछौँ, भोलि चाहिँ गर्ने कि भनेर चाहिँ प्लान गरिरहेछौँ।
हजुर
अनि कस्तो थियो भने अस्तिको दिनसम्म चाहिँ कतिपयको चाहिँ जस्तो सेवाको कस्तो भन्दाखेरि यो उसके जस्तो विधवा भत्ता अनि चाहिँ अरू अपाङ्गहरूको चाहिँ नआइसकेको, अरू रेगुलरको मात्रै आएको हिसाबको थियो त्यो खातामा।
हजुर
अहिले चाहिँ प्रत्येकजनाको चाहिँ नगरपालिकाले नै अलरेडी खातामै हाल्छ नि त, ब्याङ्कले चाहिँ हाल्दैन होइन। त्यो हिसाबले पनि चाहिँ प्लान सबैलाई गरेका थिएनौँ होइन।
हजुर हजुर
त्यो गर्न चाहिँ सकिन्छ, हेड अफिससँग चाहिँ स्वीकृति लिनुपर्छ सर त्यसको लागि चाहिँ।
माथिबाट स्वीकृति नै लिन पर्यो।
हजुर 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 हजुर।
अब तपाईँहरूको प्रक्रियागत कुराहरू आफ्नो ठाउँमा होला है, ब्याङ्कको आफ्नै रुल्स एन्ड रेगुलेसन जुन भन्छौँ नि हामी, त्यो आफ्नो ठाउँमा होला। तर यति भद्रगोल अवस्था देखियो कि अस्तिको दिन आउनुभएको अरे उहाँहरू, अस्तिको दिन भएन, अनि हिजो पनि भएन, अनि आज पनि भएन।
हिजो त हजुर होइन सर, हामीले के सर यस्तो छ सर, हामीले चाहिँ तपाईँको चाहिँ काउन्टर टाइमसम्म 4 बजी चाहिँ हाम्रो काउन्टर हो होइन, र हामीले टोकन सिस्टम गरेको छौँ।
कमसेकम नि
एकचोटिमा 6-6 जना भित्र छिराइरहेको छौँ, हजुरले स्पेस पनि हेर्न सक्नुहुन्छ होइन। 6 जनालाई छिराइरहेको छौँ र 6 जनालाई चाहिँ सकेसम्म छिटो चाहिँ हामीले चाहिँ सेवा गरिरहेछौँ, नगरेको चाहिँ होइन होइन।
रह्यो कुरा के भन्दाखेरि अस्तिको हिजोको दिन सार्वजनिक बिदा भइहाल्यो होइन। अस्तिको दिन तपाईँ काउन्टर टाइममा आउने र टोकन लिइसकेको मान्छेलाई हामीले चाहिँ खाली हात फेरि फर्काएको छैन।
अनि अर्को कुरा चाहिँ नि सर, टोकन भनिरहँदाखेरि टोकनको त देखिएन त सर, टोकन त छैन भन्नुभयो उहाँहरूले। जस्तै हिजो अस्ति आउनुभएको व्यक्तिहरू पछाडि हुनुहुन्छ, उहाँहरू लाइनमा उभिन पनि सक्नुहुन्न उमेरको हिसाबले पनि शारीरिक हिसाबले होइन, उहाँहरू चाहिँ पछाडि पर्नुभयो।
होइन, अहिले
अनि सक्नेहरू आज आएर लाइनमा अगाडि बसिदिए कि त्यो हुँदाखेरि टोकन सिस्टम नभएपछि त्यहाँ त अन्याय भयो नि सर।
टोकन त हामीले सिस्टमबाटै तान्ने हो सर, टोकन होइन बाहिरबाट दिने, जस्तो सिस्टमको मेसिन छ हामीसँग, त्यो मेसिनबाटै तान्ने हो।
अनि मेसिनले फल्ना मान्छे अगाडि आएको फल्ना पछि आएको भन्ने त्यो कसरी हुन्छ त सर?
छजना त्यो त भन्दैन सर, त्यो त भन्दैन, यसलाई व्यवस्थित चाहिँ गर्छौँ सर हामीले। अब त्यो कि बाहिर टोकन बाँड्ने, अनि अर्को कुरा टोकनबाट के समस्या छ भने बाहिर बाँड्दा नि सर, जस्तो 11 नम्बरको मान्छे टोकन पालोभित्र आइसकेको हुन्छ होइन, 11 नम्बरको मान्छे खोज्दा नि हैरान हुन्छ क्या, कता गइदिन्छ, अनि कहिले कहिले चिया खाने पसलमा छिरिदिन्छ, कहिले कहाँ छिरिदिन्छ होइन। यसलाई व्यवस्थापन चाहिँ गर्न त्यसरी पनि गाह्रो भइरहेछ सर हामीलाई चाहिँ।
यो जब जब
टोकन बाहिर बाँड्दाखेरि चाहिँ त्यो गाह्रो छ सर होइन, भित्रै छिराउँदाखेरि 6-6 जनाको हिसाबले छिराइरहेको छौँ हामीले, त्यही नै हो सर।
अनि तपाईँहरूको कर्मचारी चाहिँ खास कतिजना हुनुहुन्छ सर त्यहाँ ठ्याक्कै?
कर्मचारी हामी चाहिँ पाँचजना सर।
यो सामाजिक सुरक्षा भत्ता चाहिँ कतिजनाले हेर्नुहुन्छ?
सामाजिक सुरक्षा भनेको दुईजनाले, हजुर, एकजना टेलरमा, एकजना चाहिँ सिएसटीमा हो सर।
दुईजनाले मात्रै। अर्को यो जस्तै दसैँ चाडबाड जति बेला भिड हुन्छ यो समयमा अर्को शाखाको कर्मचारीलाई त्यहाँनिर कन्भर्ट गरेर अथवा त्यहाँ व्यवस्थापन त्यसरी गर्न सकिन्थेन होला सर?
हजुर, गर्नलाई यस्तो छ सर, अब यो पूर्व तयारी नै गरेर यति मास आउला भन्ने हामीलाई पनि थाहा हुँदैन सर होइन।
होइन, यो गत साल पनि दसैँमा यस्तै थियो सर।
होइन, पहिला पहिला के गर्थ्यौँ भने सुरेश सर, हामीले चाहिँ के गर्थ्यौँ भने पहिला चाहिँ सेड्युल निकालेर गर्थ्यौँ, टाइममा आउँदाखेरि एक वडाको यति, एक वडाको यति गते, दुई वडाको यति गते भनेर गरिन्थ्यो। त्यो गर्दा झन् अर्को समस्या के भयो भने अब 6 वार्डको पनि आयो भने दिनै पऱ्यो सर, वार्ड हिसाबले निकाल्दा पनि तपाईँको पार लागेन, यो वडाको एक दिन यति गते आउने भनेर राख्दाखेरि चाहिँ पार लागेन होइन। त्यो हिसाबले चाहिँ यसपटक सेड्युल चाहिँ निकालेनौँ। जो जो अनि वडाका तपाईँको चाहिँ वडा कार्यालयमा हामीले चाहिँ खबर वडा सचिवहरूलाई खबर गरेर सबै खातामा आएको छ, जो जो आउनुहुन्छ उहाँहरूले पाउनुहुन्छ कार्यालयभित्र भनेर त्यसरी गरेका छौँ सर।
त्यो पालो सिस्टम भने जस्तो भएन भन्नुभयो नि तपाईँले। तपाईँहरू त वडाको प्रतिनिधिसँग नगरपालिकाको प्रतिनिधिसँग त तपाईँहरूको सम्पर्क छ नि होइन? यो दिन चाहिँ यो वडाको मात्रै पठाइदिनुहोस्, यो दिन यो वडाको भनेर तपाईँहरूले व्यवस्थापन गर्न सक्नुभयो।
हो, त्यो भन्दा पनि नि सर, भन्दा पनि आउँदैन। विगत अगाडिसम्म अगाडिको क्वार्टरमा चाहिँ त्यो भन्दा पनि नआएर त्यो गरे हो सर। खास गरी सेड्युल
यो कमजोरी चाहिँ कहाँबाट भयो सर? जस्तै भन्दा भन्नाले वास्तविक सेवाग्राही जसको कानमा यो सन्देश पुग्नुपर्ने थियो नपुगेकै कारणले होला। अब बैङ्कको मात्रै कमजोरी पनि नहोला, त्यहाँ वडा प्रतिनिधिहरूको पनि केही कमजोरी त्रुटिहरू होला। अलिकति त्यसमा उहाँहरूसँग त्यो कन्भर्सेसन तपाईँहरूको अलिकति कम भएको हो कि?
कन्भर्सेसन भन्दा होइन, हामीले वडा वडा कार्यालयमा खातामा गइसके पछाडि वडा सचिवहरूलाई भन्छौँ हेर्नु, भनिसके पछाडि अगाडि पनि के भयो भने यता त्यो वार्ड अनुसार सेड्युल निकाल्यो भने चाहिँ अरू वार्डको पनि आउँछ, तपाईँ 6 नम्बरको हुँदैन भन्न हामीले मिल्दैन होइन।
मिलेन।
अनि 6वटा वार्ड मात्रै बाँड्छौँ हामीले चाहिँ खास गरी भत्ता होइन। 6वटा वार्डको बाँड्दाखेरि चाहिँ सेड्युल निकालेर गर्दाखेरि सेड्युलमा नआइदिइसके पछाडि अब 4को आयो भने दिनै पऱ्यो, 9को आयो भने दिनु पऱ्यो, अथवा हामीले बाँड्ने 6वटा वडामध्ये जुन आए पनि हामीले त दिनु पऱ्यो। त्यो गर्दाखेरि झन् तपाईँ बेवारिसी हुने भएर त्यसरी गरे हो सर।
भोलि चाहिँ सार्वजनिक बिदामा पनि गर्ने प्लान अघि के भन्दै हुनुहुन्थ्यो, गर्नुहुन्छ?
हामी चाहिँ अहिले सरसँग चाहिँ कुरा गरेर हामी चाहिँ माथि चाहिँ स्वीकृति लिनुपर्छ, किन बिदाको दिन चाहिँ हामी स्वीकृति लिएर गर्ने कि भन्ने कुरा गर्दैछौँ सर।
यो टोकन दिने सवालमा चाहिँ नि अघि तपाईँले भन्नुभयो पालो जसको पर्छ ऊ चाहिँ कहिले होटलतिर जाने कोही कता पुग्ने भएको हुनाले त्यो समस्याले गर्दा भन्नुभयो नि, टोकन बाँड्नकै निम्ति तपाईँहरूलाई मेसिनको अभावको समस्या त होइन नि, होइन सर?
हजुर, मेसिनको समस्या होइन, हामी चाहिँ कस्तो भने तपाईँको चाहिँ हातले लेखेर पनि बाँडिदिन्छौँ, तर के भने कस्तो भने चाहिँ व्यवस्थापन गर्नलाई हामीसँग सेक्युरिटी गार्ड एकजना हुन्छ, जस्तो स्थानीय निकायको पुलिस प्रहरी कार्यालयहरू कम्तीमा चाहिँ एक दुईजना यहाँ भइदिएको भए पनि लाइन व्यवस्थापन गरिदिनलाई गरेको भने हामीलाई टोकन बाँड्न समस्या छैन सर।
हजुर।
हामीले 300, 400, 500जना दिनमा बाँड्न सक्छौँ तपाईँको भत्ता चाहिँ नबाँड्ने भने त्यसरी व्यवस्थापन गर्न यदि स्थानीय निकाय तपाईँको चाहिँ सुरक्षा निकायले पनि साथ हामीलाई दिन्छ भने चाहिँ त्यसरी गर्न चाहिँ सक्छौँ सर।
हस्,
टोकनैको समस्या होइन सर।
हुन्छ। अब हामी आशा गरौँ, आशावादी छौँ होइन। अब चाडबाड हो, स्वाभाविक रूपमा ब्याङ्कहरूमा भिड त हुन्छ नै, त्यसमा पनि सामाजिक सुरक्षा भत्ता तपाईँले भन्नुभयो जस्तै लास्ट आवरमा मात्रै आएर स्थानीय तहहरूले खातामा हालिदिएपछि चाहिँ त्यो भिड हुने समस्या भन्नुभयो है।
हजुर हजुर
भोलिको दिनहरूमा चाहिँ तपाईँहरूले यो टोकन सिस्टमलाई चाहिँ लागू गर्नुहोला भन्ने हाम्रो आग्रह र यो विषय तपाईँहरूसँग मात्रै ठोकिँदैन, हामी स्थानीय सरकारसँग पनि यो प्रश्नहरू गरौँला र हाम्रो नियतमा कुनै खोट छैन, हामी त्यो सोचेर आएको छैनौँ।
हजुर हजुर सर, छैन छैन सर। हजुर सर,
तपाईँ एउटा मानवताको हिसाबले पनि आफूले एकपटक त्यो ठाउँमा जो 80-90 वर्षको आमाहरू बुवाहरू हुनुहुन्छ होइन, बोयाको पल्लो छेउबाट आउनु भएको छ, नेपाली डाँडाबाट आउनु भएको छ, त्यो पल्लो छेउदेखि कतिपयलाई त बोकेर ल्याउनु भएको छ अरे कि, अनि बास बस्नु परेको छ। 3 महिनाको भत्ता थाप्दै गर्दा 1 महिनाको चाहिँ दिङ्लाको होटेलमा तिर्दा ठिक्क, अनि बाँकी 1 महिनाको चाहिँ त्यो बोकेर ल्याउने मान्छेलाई दिँदा ठिक्क भयो भने त होइन त्यो।
समस्या के हो भने सर, हिजो सार्वजनिक बिदाको दिन चाहिँ अब बिदा हो कि होइन भन्ने उहाँहरू पनि कन्फ्युज हुनुभयो र उहाँबाट कम्तीमा वडा कार्यालयहरूले अथवा चाहिँ कसैले स्थानीय निकायले चाहिँ सार्वजनिक बिदाको दिन के हो भन्ने क्वेरी पनि आएन। नआइसकेपछि उहाँहरू आफ्नो हिसाबले आउनु भएको होला सर। त्यो चाहिँ त्यो हिसाबले त तपाईँले भनेपछि मर्का परिगयो भने जस्तो अस्ति पनि काम भएन, हिजो बास बसेर खर्च भयो भनेपछि त मर्का परिहाल्यो सर त्यो चाहिँ होइन। त्यो हिसाबले हामीले चाहिँ कोअर्डिनेसन गरेर इनकेस जानकारी गरेर मैले आम तपाईँको मार्फत के भन्छु भने तपाईँलाई पनि जस्तो कम्तीमा सार्वजनिक बिदा भएको दिनमा चाहिँ हामीले सेड्युल निकाले पनि हामीले पब्लिस गरिहाल्छौँ, वडा कार्यालयलाई भनिहाल्छौँ। जस्तो भोलि हामीले गर्ने प्लान गर्दैछौँ भने चाहिँ अब कुन कुन वडालाई गर्ने वडालाई भनिदिइहाल्छौँ हामीले होइन।
हजुर
अब जस्तो कहिलेकाहीँ के हुन्छ भने सार्वजनिक बिदाको दिन पनि खोल्थ्यो, भत्ता लिने पनि आउँदैन, अरू किन भन्दा बिदाको दिन त बिदा हुन्छ भनेर आउँदैन।
हजुर
नआइसकेपछि चाहिँ कम्तीमा प्लानिङ गरेर हामीले चाहिँ कोअर्डिनेसन गरेर माथि चाहिँ तपाईँको चाहिँ वडा कार्यालयमा जानकारी दिइसक्यो भने त हामीले खोल्नु पनि सार्थक भयो बिदाको दिन।
हजुर
अनि हिजोको दिनमा चाहिँ तपाईँले भनेको अस्ति आएको मान्छेको बेलुका 4 बजे 5 बजीतिर आएर पालो आएन, ढिला आउनुभयो अथवा गाडीमा यात्रा गर्दा ढिला भएर आएर हिजो पनि बास बस्नु पर्नेलाई चाहिँ मर्का परेकै हो सर, अप्ठ्यारो परेकै हो होइन। त्यो हाम्रो पाटोबाट भन्दा पनि हाम्रो सिस्टम जस्तो हिजो बिदा भएको हिसाबले चाहिँ त्यो गरिएन।
हजुर
अब बिदाका दिनमा जस्तो हाम्रो भोलि एउटा बिदा पर्छ दसैँ अगाडि, त्यसलाई चाहिँ हामीले प्लानिङ गरिरहेको छौँ सर। यो छिटै चाहिँ हामीले चाहिँ खबर गरेर कुन कुन वडा कार्यालयमा भोलि पनि सार्वजनिक बिदाको दिन पनि हामी काम गर्छौँ सर।
हस् सर, यो यस्तो विषयमा चाहिँ नि हाम्रो विशेष गरेर मञ्जुश्री अनलाइनको तर्फबाट तपाईँहरूलाई के पनि अपिल हो भने नि, हामी मिडिया भनेको सधैँभरि विज्ञापनमा बिक्ने मात्रै पनि होइन है।
हजुर सर, हजुर
जस्तै तपाईँहरूको ब्याङ्कको कमर्सियली कुनै विज्ञापन छ भने हामीले त्यो पैसा लिएर गर्छौँ होला, तर कमसेकम यो खालको एउटा समाजको हितमा जो व्यक्तिहरू पीडामा हुनुहुन्छ यो खालको सन्देशहरू तपाईँहरूले प्रवाह गर्नु पर्यो भने त्यो बेलामा मिडियाको सेक्टरबाट हामीले होइन त्यो पैसासँग जोडिँदैन नि त।
हजुर हजुर हजुर
त्यही भएर तपाईँहरूलाई सहयोग गर्ने कुरामा हाम्रो तर्फबाट यस्तो यस्तो कुरामा चाहिँ है हामी गरौँला बरु, तर कमसेकम तपाईँले सूचित गरिदिनु हो भने, खबर गरिदिनु हो भने हाम्रो तर्फबाट पनि त्यो सूचना चाहिँ दिन्छौँ।
हजुर हजुर सर, हजुर हजुर हुन्छ सर, हुन्छ सर,
र हस्, यहाँलाई समयको लागि धन्यवाद र बाँकी दिनहरूमा चाहिँ व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउनु होला।
हुन्छ हुन्छ सर, हस् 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 सुरेश सर, हस् हस्।
हस् हस्, thank you sir. हस् हस् हस्, धन्यवाद। यति बेला म षडानन्द नगरपालिकाका नगर प्रमुख सुरेन्द्र कुमार उदासज्यूलाई टेलिफोन गरिरहेको छु। हजुर मेयर साहब नमस्कार, आराम हुनुहुन्छ हजुर?
आरामै।
ए म यहाँ क्यामेरामै रहेर तपाईँसँग टेलिफोन गरिरहेको छु, थोरै प्रश्न सोध्नुपर्ने भएर मेयर साहब।
ए भन्नु।
हजुर, अहिले यो सामाजिक सुरक्षा भत्ता वितरण भइरहेको रहेछ, एनआइसी एसिया ब्याङ्कमा चाहिँ लाभग्राहीको व्यापक भिड रहेछ, वृद्ध वृद्ध आमाहरू टाढादेखि आउनुभएको, लगभग 3 दिन अगाडिदेखि आउनुभएको पनि अहिलेसम्म पालो आएको रहेन रहेछ। अनि मैले यहाँ ब्याङ्कको म्यानेजर सरसँग पनि कुराकानी गरेँ। यसमा चाहिँ नगरपालिकाबाट अलिकति पैसा निकासा पनि ढिलो भएको कारण एउटा त्यो पनि भन्नुभयो। अनि अर्को गुनासो चाहिँ के आयो भने, गुनासो भन्दा पनि उहाँको अनुरोध चाहिँ विशेष गरेर यो भिड व्यवस्थापन हामीले गर्न सकेनौँ, यसमा अलिकति नगरपालिकाले पनि जनशक्ति नगर प्रहरीहरू पठाएर पनि सहयोग गरिदिनु भएको भए हुन्थ्यो भन्ने पनि उहाँबाट आयो। खास के कारणले यस्तो समस्या आयो मेयर साहब? जस्तै यहाँ दुईवटा ब्याङ्कहरूलाई तपाईँले दिनुभएको छ, वाणिज्यमा चाहिँ त्यो भिड नदेखिने, अनि यो एनआइसीमा चाहिँ के कारणले यस्तो भएको होला, तपाईँहरूलाई यो जानकारी छ कि छैन अहिले?
अहिले त अब तपाईँले भनेपछि जानकारी भयो होइन, ब्याङ्कले पनि यसको खबर गरेको भइहाल्छ, म्यान पावर त बढाइदिइहाल्छ व्यवस्थापनको लागि होइन।
हजुर हजुर
अब हिजो बिदा भयो, त्यो हिसाबले अब आज अलिक भिड भयो होला, हामीले अलि अगाडि नै अब लगाइदिएको छ। तर यस्तो हुन्छ नि, फेरि उहाँहरू पनि पालो सिस्टमले आउनुहुन्न, एकैचोटि सबैजनाको भिड एकैचोटि लाग्ने गरेको समस्या भयो होला। म अथवा अब नगर प्रहरी भए पनि अब प्रहरीहरूलाई मान्छे पठाउन सकेँ भने चाहिँ म भन्छु।
हजुर। अब यो त्यत्रो यसलाई होइन ठुलो रूपमा भन्दा पनि एउटा मानवताको हिसाबले पनि उहाँहरूको यो समस्या देखिरहँदा तपाईँले
अलि सहज होस्, सहज होस् भन्ने हिसाबले।
हजुर। अनि अब जस्तै यहाँ चाहिँ ब्याङ्कले चाहिँ टोकन सिस्टम पनि लागू गर्न नसकिरहेको अवस्था रहेछ। अर्को कुरा चाहिँ तपाईँहरूको जनप्रतिनिधि वडाध्यक्षहरूले पनि समस्या यो समन्वय राम्रोसँग गर्न नसकेको हो कि भन्ने पनि भयो।
हजुर,
जस्तै विभिन्न वडाहरूले चाहिँ पालो पालो एउटा वडाले एउटा, एउटा वडा अर्कोले अर्को दिन गरेर त्यसरी पालो गरेर पठाएको भए पनि हुन्थ्यो, अलिकति यो भिड हुन्थेन भन्ने उहाँहरूबाट त्यो कुरो पनि आयो। यसमा अलिकति समन्वयको अभाव भएको हो मेयर साहब?
हामीले समन्वय मिटिङ त उहाँहरूसँग गरिरहेको छौँ होइन। हामीले त अब वडा वडामा लग्नुको लागि उहाँहरूलाई हामीले कुरा पनि गऱ्यौँ, धेरैवटा बैठक पनि बस्यौँ।
हजुर।
अब तपाईँहरूलाई आउने जाने अब यातायातको व्यवस्था हामी मिलाउँला, सुरक्षाको निकाय पनि हामी मिलाउँला भनेर ब्याङ्कसँग कुरा गऱ्यौँ।
हजुर।
लास्टमा आएर उहाँहरूले चाहिँ अलिकति मान्नु भएन होइन, सकिँदैन भन्ने कुरा गरे।
हजुर।
उनीहरूको माथिल्लो निकायबाट पनि त्यही खालको कुरा आएपछि अहिले एटिएम दिङ्लामै आउनुपर्ने बाध्यतात्मक परिस्थिति सिर्जना भइरहेछ होइन।
हजुर।
अब यसमा चाहिँ अब ब्याङ्कले अलिकति त्यो कुराको अघि सूचना पनि गर्नु भएन उहाँहरूले।
हजुर।
अब टाइम त उहाँहरूलाई प्रशस्तै नै छ।
हजुर।
अब त्यो कुराको यसो यो बार यसरी गरौँ भनेर समन्वय गर्नुभएको भए पनि यसो हामी सहज रूपमा पठाइदिइहाल्थ्यौँ सबै वडाहरूमा होइन।
हजुर। हजुर। हजुर।
अब वडाहरूलाई कम्तीमा हामी यसरी बाँडेछौँ, यो यसरी गरौँ भन्ने कुराको समन्वय गर्नको लागि र उहाँहरूले अलिकति समन्वय गर्नुपर्ने।
हजुर।
हामीले त उहाँहरूसँग पटक पटक गरेर सहज कसरी बनाउन सकिन्छ, बुढापाकाहरूले चाहिँ दुःख नपाउन् भन्ने हिसाबले त पटक पटक उहाँहरूसँग मिटिङ भइरहेकै छ।
हजुर। हजुर।
तर आज त्यसो भएछ। अब त्यो कुरा चाहिँ अब म अहिले त्यहाँको म्यानेजरलाई फोन गर्छु र त्यस्तो केही हामीले गर्नुपर्ने सहयोग हो भने म अहिले तुरन्त पठाउँछु
हस्, हुन्छ। अब यो अलिकति यो चाडबाडको समयमा नै यो समस्या आइरहँदाखेरि यसलाई समस्या समाधानको निम्ति।
आउँछ। हो, अरू बेला त खास आउँदैन, चाडबाडमा चाहिँ बढी हुन्छ।
हजुर।
हुन्छ सुनिलजी, म अहिले त्यहाँ म्यानेजर साहबलाई कुरा गर्छु र के भएको रहेछ के ब्याङ्कमा।
हस् हस्, हुन्छ मेयर साहब, तपाईँको चाहिँ उचित खालको कदम तपाईँले समन्वय गर्नुहोला। 3 दिनदेखि अगाडि नेपाली डाँडादेखि बोयादेखि आउनुभएको, 3 दिन अगाडिदेखि आउनुभएकोले नि अहिलेसम्म पालो नपाइरहँदा र पालो पनि कस्तो भने अगाडि 3 दिन अगाडि आउनेको पालो नआउने, आज आउने चाहिँ अगाडि छिर्ने हुँदा चाहिँ अलिकति त्यहाँ प्रक्रियागत त्रुटि पनि भयो कि भन्ने ढङ्गले हामीले यहाँ चाहिँ ब्याङ्कमा पनि कर्मचारीहरूसँग पनि कुराकानी पनि गऱ्यौँ र तपाईँहरूको भूमिका यसमा ठुलो रहन्छ र रहोस् भन्ने अपेक्षा र आग्रहसँगै यहाँलाई यो समयको लागि धन्यवाद मेयर साहब।
ल धन्यवाद धेरै।
हस् हस्। यति बेला नगरपालिकाका नगर प्रमुख सुरेन्द्र कुमार उदासज्यूसँग मैले कुराकानी गर्दै गर्दा अब यसलाई हामीले आरोप प्रत्यारोप भन्दा पनि एक खालको कसरी सहज गर्न सकिन्छ भन्ने ढङ्गबाट मात्रै हामीले केही प्रश्नहरू गऱ्यौँ र आगामी दिनहरूमा आगामी सालहरूको यो चाडबाडमा अलिकति बढी यो भिड जुन हुन्छ यो समस्या चाहिँ नआओस् भन्ने अनुरोध पनि बैङ्कलाई र स्थानीय सरकारलाई हाम्रो रहन्छ। यति भन्दै हामी चाहिँ बिदा हुन्छौँ। हस्, thank you.